नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म आइपुगेको छु विजेश्वरी डल्लु स्थित लिटल बुद्ध एकाडेमीको यो प्राङ्गणमा र जहाँ एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम हुँदैछ। केही समय पश्चात सुरु हुँदैछ र यो समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा आजको कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल रहनुभएको छ नारायण कुमार कार्की र उहाँसँग जोडिन्छौँ र भोलिका दिनहरूमा के कुरामा केन्द्रित हुँदैछ लिटल बुद्ध एकाडेमी, यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ। सरलाई स्वागत छ।
धन्यवाद श्याम सर।
अब कार्यक्रम केही समय पश्चात सुरु हुँदैछ। अब यो कार्यक्रमको बारेमा कुराकानी गरौँ न सर, को को आउँदै हुनुहुन्छ, को कसलाई निम्ता गर्नुभएको छ, अथवा विदाई सम्मान भनिसकेपछि उहाँहरूलाई कसरी सम्मान तथा विदाई गर्दै हुनुहुन्छ सर?
यो आजको हाम्रो एसईई ग्रेजुएट्सहरूको लागि एउटा हार्दिक बधाई तथा सम्मान कार्यक्रम हामीले राखेका छौँ र यसमा आजको प्रमुख व्यक्तित्व हाम्रो स्थानीय तवरबाट हाम्रो केटिएम 15बाट अध्यक्षमा विजयी हुनुभएका ईश्वरमान डङ्गोलज्यू प्रमुख अतिथिको हैसियतले आइराख्नु भएको छ, वडा अध्यक्ष। र सँगसँगै आज यो केटिएम खबर.कमका डाइरेक्टर श्याम स्वयं आफू नै यहाँको विशेष अतिथिको रूपमा पनि हामीले यहाँलाई निमन्त्रणा गरेका छौँ र साथसाथै विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरू र आजका सम्मानित विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई हामीले निमन्त्रणा गरेका छौँ।
अब सरले जोडिहाल्नुभयो, एसईई उत्तीर्ण भएका विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम आज हुँदैछ। विशिष्ट व्यक्तित्वहरूसँग जोडिएर उहाँहरूको हातबाट उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। ब्यानर पनि हामीले देख्न सक्छौँ, 32 जना विद्यार्थीहरूमध्येबाट यहाँले खुलाउनु भएको छ। ए प्लसमा 11 जना, एमा 18, बी प्लसमा 3 जना। अब यो सरसर्ती हेर्दाखेरि आजको यो समयमा अथवा एसईई उत्तीर्ण भएका विद्यार्थीहरूलाई समीक्षात्मक कुराकानी गर्दा यो वर्ष लिटल बुद्धको लागि कस्तो रह्यो?
यो वर्ष लिटल बुद्धको यो परीक्षालाई रिजल्ट नतिजालाई हेर्दाखेरि अत्यन्त उत्कृष्ट नतिजा हो र यो हाम्रो 16औँ एसएलसी ब्याच हो अथवा एसईई भन्ने अहिले नाम परिवर्तन भएको छ। यो अहिलेसम्मको हाम्रो इतिहासमा अत्यन्त राम्रो नतिजा हो र यसमा सम्भवतः विद्यार्थीहरू पनि अत्यन्तै परिश्रमी, मेहनती थिए र शिक्षक साथीहरूले पनि यसमा ठुलो भूमिका निवारण गर्नुभएको छ र यो परीक्षामा विद्यार्थीहरूको आफ्नो मेहनतकै फल हामीले पाएका छौँ भन्ने हामी एकदमै खुसी छौँ।
अब यो विदाई भनिसकेपछि त अब सम्भवतः मलाई लाग्छ विद्यार्थीहरूले 13 वर्ष यो स्कुलमा बिताएका छन् र अबका दिनहरूमा उहाँहरूको आफ्नो जिम्मेवारी वहन गर्दै अथवा सम्मानित हुँदै उहाँहरू लगभग बाहिरिनुहुन्छ, एउटा सम्बन्धको हिसाबले भनौँ। अब यो जोडिँदाखेरि यो समयको यो क्षण चाहिँ कस्तो हुँदो रहेछ सर?
अब यस्तो छ, हामीले यसलाई चाहिँ के भने बधाई तथा सम्मान मात्रै कार्यक्रम राखेका छौँ, विदाईको कार्यक्रम राखेका छैनौँ। किनभने हामीसँगै आबद्ध एउटा कलेज पनि हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ हाम्रो अहिले इन्टेन्सिभ कलेज यो कालीमाटी मोडमा हाम्रो चाहिँ हाम्रो लगानी र हाम्रो विद्यार्थीलाई पनि हामी त्यहाँ पढाउने चेष्टामा गरिरहेछौँ। त्यसले हामीले चाहिँ अहिलेको यो सम्मानित विद्यार्थीहरूलाई बधाई गर्दछौँ र सम्मान गर्दछौँ र विदाई गर्नेवाला छैनौँ। किनभने हामीसँगै रहने भएको हुनाले हामीले यिनलाई सम्मान र स्वागत मात्रै गर्न चाहन्छौँ र हामीसँगै रहने भएको हुनाले हामीलाई विदाईतर्फ दुःख मनाउको स्थिति पनि छैन।
अब लिटल बुद्ध एकाडेमी जो आज एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान गर्दैछ, अब भोलिका दिनहरूमा भोलिका कार्यतालिका अथवा वार्षिक कार्ययोजना बनाउनु भयो होला, अब के छ सर आगामी प्लानहरू चाहिँ?
अब यस्तो छ, वास्तवमा यो पठन पाठन भन्ने कुरो चुनौतीको रूपमा आइरहेको अवस्था छ। किनभने विद्यार्थीहरूमा एउटा अनुशासन छैन, उनीहरूले एउटा लक्ष्य राखेको छैनन्। मैले भोलि पढेर म मेरो एउटा जीवन रूपान्तरण कसरी गर्न सकिन्छ भनेर आफै सेल्फ मोटिभेटेड छैनन् नानीहरू। त्यसले गर्दाखेरि समयले पनि बच्चाहरूलाई अलिकति चाहिँ नि स्वतन्त्र बढी बनाइरहेको छ। तथापि पनि हामीले यो नतिजालाई भोलिका दिनमा यो हाम्रो साख जोगाइराख्नको लागि हामीले विद्यार्थीहरूलाई एउटा सैद्धान्तिक भन्दा पनि अलिकति प्र्याक्टिकल पठन पाठनबाट उकास्नुपर्ने अवस्था छ र सम्भवतः हामीले यो 16औँ ब्याच एसएलसी उत्तीर्ण गरिरहँदाखेरि हामीसँग प्रशस्त अनुभव भइरहेको अवस्थामा भोलिका दिनमा पनि यस्तो राम्रो नतिजा ल्याउन हामी सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ र यही अनुसार हाम्रो प्लानहरू भइरहेको छ।
अब यति बेला केटिएम खबर.कम हेर्दै हुनुहुन्छ, जो अभिभावक हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, अब उहाँहरूको लागि चाहिँ के रहन्छ सर अन्तिममा?
अब अभिभावकज्यूहरूलाई चाहिँ मैले विनम्र अनुरोध के गर्दछु भन्दाखेरि एउटा स्कुलकै भरमा विद्यार्थीहरूको नतिजा खोज्नु हुँदैन। एउटा कसो भने एउटा सामान्य एउटा चाहिँ नि एउटा राइसमा लगानी गर्ने स्थितिमा हामीले पुलाउ खोज्नु हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि गार्जेनले पनि एउटा विद्यार्थीहरूमा एउटा सपना बनाइदिनु पर्ने हुन्छ कि भोलिको दिनमा तिमीले पढेर यो तहमा पुग्नुपर्छ, यो बन्नुपर्छ भन्ने घरबाटै उनीहरूले लक्ष्य राखुन्, एम राखुन्। त्यसो भयो भने बच्चाहरूले आफ्नो पठन पाठन सुधार्न सक्छन्। अभिभावकज्यूहरूले यसले हाम्रो भनेको कुरा मान्दैन, हाम्रो कुरा सुन्दैन, हामीलाई टेर्दैन सर, अब यसलाई एसएलसीसम्म एसईसम्म गराइदिउँ, त्यसपछि यसलाई कहीँ कतै विदेशमा पठाइदिने कि के गर्ने, पढेर खाँदैन भन्ने खालको मनस्थितिबाट बच्चाहरूलाई गिराउनु हुँदैन र बरु उनीहरूलाई एउटा लक्ष्यको लागि चाहिँ प्रेरणा दिनुपर्छ। त्यसो भयो भने बच्चाले अध्ययनमा दिलचस्पी दिन्छन् र यो बुझिदिनु हुन म अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूले पनि कसो भन्दाखेरि म पढाइमा अत्यन्तै राम्रो छु, मलाई गार्जेनलाई पनि मैले सोधिराख्नु जरुरी छैन, टिचरलाई पनि मानिराख्नु पर्ने छैन, म राम्रो विद्यार्थी छँदैछु, म राम्रो अङ्क ल्याइहाल्छु भनेकै भरमा विद्यार्थीहरूको भोलिको भविष्य राम्रो हुनेवाला छैन। सँगसँगै संस्कार र सँगसँगै आफ्नो चाहिँ बानी बेहोरा र अनुशासनलाई पनि रूपान्तरण गर्दै गयो भने विद्यार्थीहरूले भोलिका दिनमा व्यवहारिक रूपमा पनि सक्सेस हुनेछन् भन्ने म विद्यार्थीहरूलाई पनि म यो आग्रह गर्न र यो सन्देश दिन चाहन्छु। जीवनमा पनि पास हुनु पर्यो कि एउटा आफूले पढेको नतिजा चाहिँ त्यो सर्टिफिकेटमा मात्रै सीमित हुन्छ, प्र्याक्टिकल लाइफ चाहिँ व्यवहारिकै हुनुपर्छ भनेर बच्चाहरूले आफ्नो संस्कार र अनुशासन पनि वृद्धि गर्नुपर्छ, बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद। यो KTMkhabar.comले मलाई यो सन्देश दिन, मलाई मेरो विचारहरू राख्न मौका दिनुभयो, म आभार व्यक्त गर्दछु। धन्यवाद। Thank you.